विराटनगर किङ्स फेरि पुनरागमन गर्न सफल भएको छ। आज भएको खेलमा कर्णाली एक्सलाई 3 विकेटले पराजित गर्यो र यो सँगै विराटनगरको 5 खेलमा यो चौथो जित हो। 161 रनको लक्ष्य पछ्याएको थियो विराटनगरले र 19.5 ओभरमा 7 विकेट गुमाएर पुरा गर्यो। वासिरको सो रह्यो। वासिरले उत्कृष्ट इनिङ्स खेलेपछि विराटनगरले कठिन समयबाट कमब्याक गरेको थियो र जित हात पार्यो। हामीसँग हुनुहुन्छ प्रतीश जीसी, स्वागत छ, कङ्ग्रेचुलेसन्स।
Thank you दिदी।
लास्टको त्यो विनिङ रन हानिसकेपछिको फिलिङ्स के थियो? तपाईँ के सोचिरहनु भएको थियो, कसरी सेलिब्रेट गर्नुभयो?
अनि एकदम धेरै खुसी लागिरहेको थियो, प्लस बासिरले एकदम फाइट गरिरहेको थियो नि त, एक्लै नारायण र उनीहरूको दुईजनाको पार्टनरसिप भएपछि एकदम फाइट गरिरहेको थियो। सो बासिरले जसरी नै जिताओस् भन्ने भइरहेको थियो कि लाइक अब 2 पोइन्ट त टिमलाई एड हुन्थ्यो पनि, तर प्लस अब यत्रो फाइट गरेर जिताउँदाखेरि चाहिँ उसलाई पनि नेक्स्ट लेभल कन्फिडेन्स मिल्छ, प्लस बिङ अ नेपाली, झन् नेपाली प्लेयरले जिताउँदाखेरि त एकदम खुसी लाग्छ नि त, अनि त्यो चाहिँ एकदम मजा आयो।
सुरुवाती 3 खेलमा विराटनगरले अपराजित थियो, 3मा 3 जितेको थियो, तर चितवनसँगको खेलमा आएर ब्रेक लाग्यो। त्यसपछि टिममा के कस्तो वातावरण थियो, टिम कसरी प्रिपेयर भएको थियो यो खेलको लागि?
होइन, अब त्यस्तो खासै हामीलाई ग्यापै त धेरै थिएन, एक दिन थियो, त्यसपछि आइहाल्यो, कमब्याक भइहाल्यो। अब पोजिटिभमा ल्याउँ न, चितवनले लास्ट टाइम जुन टिमलाई जितेको थियो त्यो ग्रुप टप भएको थियो नि त, सुदूरपश्चिम, अब त्यस्तै सोच्छौँ,
त्यो वेमा सोच्नुभयो यहाँहरूले।
अब त्यही सोचेँ।
अब हामी आजको खेलको कुरा गर्दाखेरि कर्णालीले फर्स्ट ब्याटिङ गर्यो होइन, टस जितेर र 160 बनायो, एकदमै राम्रो सुरुवात पनि भयो। एक समय पार्टनरसिप ब्रेक गर्नको लागि प्रियाङ्क र विलियम बोसिस्टोको पार्टनरसिप ब्रेक गर्न स्ट्रगल गर्नु पर्यो। त्यो टाइममा एज अ बलर के सोचिरहनु भएको थियो तपाईँहरूको टिमले?
होइन, हाम्रो त्यो पार्टनरसिप ब्रेक गर्न भए पनि तर उनीहरूले बल पनि खेलिरहेको थियो कि, अनि त्यही भएर हामीलाई पनि जे ठिकै थियो। अब हामीले सोचेको जस्तो नै भइरहेको थियो, अब विकेट आइरहेको थिएन, बट स्टिल उनीहरू पनि कम स्ट्राइक रेटमा खेल्दाखेरि त्यो बेसिकली अलिकति लेभल नै भइरहेको थियो। हामीले डेथ ओभरमा हल्का रन धेरै खायो होइन, त्यो कन्ट्रोल गर्न सकेको भए चाहिँ लाइक अझै राम्रो हुन्थ्यो।
यहाँहरूले विकेट नजाँदा र जसरी सेट ब्याटर खेलिरहेका थिए योभन्दा बढी रन बनाउँछ सोच्नु भएको थियो अथवा योभन्दा कममा रोक्ने के प्लान थियो विराटनगर किङ्सको चाहिँ?
विकेट राम्रै खेलिरहेको थियो, अब त्यो अरू गेममा जस्तो ब्रेक भइरहेको थियो त्यस्तो खासै अलि अलि कम भइरहेको थियो। अनि त्यही भएर अब थियो कि उनीहरूले पनि रन बनाउँदाखेरि पछि हाम्रो विकेट हेर्दाखेरि चाहिँ 10-15 रन उनीहरू पनि सर्ट भयो कि जस्तो फिल भइरहेको थियो। सुरुमा त अब 160 नबन्ला जस्तो लागिरहेको थियो, तर जुन हिसाबले विकेटले बिहेभ गर्दै गयो त्यो गर्दाखेरि चाहिँ हामी अलिकति जस कुरा भइरहेको थियो ड्रेसिङ रुममा पनि लाइक तिनीहरू 10-15 रन सर्ट भयो कि जस्तो चाहिँ लाग्यो।
यहाँहरू अब लक्ष्य पछ्याउन जाँदाखेरि फुल कन्फिडेन्ट हुनुहुन्थ्यो?
हजुर, 65मा 5 जाँदाखेरि पनि बट स्टिल हामीलाई कन्फिडेन्स चाहिँ थियो, किनकि अब हाम्रो क्षमता अब स्टिल बिचमा नदेखे पनि बट स्टिल हामीलाई थाहा छ नि त हामी के कति गर्न सक्छ भनेर। सो हामी तल बसे जस्तै नारायण भयो, बसिर भयो, स्यानी दाइले रन चिपिन गर्न सक्नुहुन्छ, मैले हान्न सक्छु, अनि मर्चायन थियो, त्यही भएर हामी जस कन्फिडेन्ट त्यो विश्वास चाहिँ थियो हामी सक्छौँ भन्ने।
यहाँले अघिल्लो खेलको पोस्ट म्याचमा भन्नुभएको थियो कि विराटनगर अलिकति टप अर्डर ब्याटरमा डिपेन्डेन्ट छ भनेर, सो गप्टिला इन्जर्ड भइसकेपछि अलिकति कन्सर्न पनि थियो र आज भने मिडल अर्डरमा त्यो पनि वासिरको हामीले इनिङ्स देख्यौँ।
एकदमै खुसी लाग्यो। अब टप अर्डरबाट कन्ट्रिब्युसन नआउँदाखेरि बट स्टिल इभन हिजो बासिरले पनि भनिरहेको थियो म एउटा गेम चाहिँ जसरी पनि जिताउँछु, हिजै भनेको क्या, जसरी पनि जिताउँछु, के भन्छ टिमलाई एकदम गाह्रो परेको बेलामा म जिताउँछु भनेको थियो, उसले भनेको कुरा पुरा गर्यो कि, अनि एकदमै खुसी लाग्यो। जहिले फरेन प्लेयर्सहरूले धेरै जसो कन्ट्रिब्युट गरेर हुन्थ्यो नि त, आज चाहिँ टप अर्डरबाट खासै रन बनाएको थिएन, अनि बसिरले चाहिँ जो सिङ्गल ह्यान्डेडली जसरी जितायो नि त, अनि मजा आयो।
आज ट्रिट हुन्छ बसिरलाई अब
अब ट्रिट हुन्छ, हुनुपर्ने हो, हुनुपर्ने त हो।
एउटा समयमा 65-5मा थियो होइन, त्यो समयमा चाहिँ डग आउटमा के माहौल थियो, के सोचिरहनु भएको थियो यहाँहरू?
होइन, हामी विकेट भन्दा पनि हामीलाई चाहिँ कति रन बरोबर चाहिरहेको थियो त्यो थियो, किनकि ग्राउन्डको डाइमेन्सन सानो छ अलिकति, अनि त्यसपछि विकेटले राम्रो बिहेभ गर्दाखेरि 12 रन पर ओभर भने पनि त्यस्तो अब 12सम्म पनि भइराख्यो भने हामीलाई सजिलो हुन्छ, किनकि एउटा हिट त हो, एउटा हिट लागिसकेपछि हेरेन्देर गरेर 10-12 10-12 चाहिँ लगिराखौँ भन्ने थियो। विकेट भन्दा पनि ब्याटिङ गर्न सक्ने थियो सबैजना, त्यही भएर अब रिक्वायर्ड रन रेट हेर्दै खेलिरहेको थियौँ हामी चाहिँ।
यहाँलाई विराटनगरको बसिरको इनिङ्स त एकदमै बवालै भयो, त्यो बाहेक आज अपोनेन्टले चाहिँ के मिस्टेक गर्यो जस्तो लाग्छ?
क्याचेसहरू ड्रप भयो होइन, अब बसिरको पनि क्याच छुटेको थियो जस्तो लाग्यो है। अब त्यो क्याचेसहरू भएको भए अनि नोबल पनि अलिक क्रुसल टाइममा भयो, प्लस हल्का अब छोड्न त कसले खोल्छ र, मैले नि हिजो छोडेको थिएँ नि त, तर अब त्यो हुन्छ गेममा कहिलेकाहीँ। अब त्यही हो, अब अलिकति प्रेसर सिचुएसनमा अब बसिरले अलिकति हाम्रो टिमले अलिकति जो सम्हालेर खेल्यो।
आफ्नै पर्फर्मेन्स, अब यहाँ पनि विकेट दिएर आउँदाखेरि त्यो बेलामा के सोच्नु भएको थियो? एउटा यहाँले पनि कन्ट्रिब्युट गरेर म्याच फिनिस गरेर आउन त्यो अपर्च्युनिटी थियो।
हजुर, मलाई चाहिँ त्यहाँ अलि एकदम नराम्रो लागिरहेको थियो, किनकि त्यो स्लटकै बल थियो कि मैले हान्न सक्नुपर्ने थियो, राम्रोसँग लाएन। अनि अलिकति कस्तो भयो कि ला अब यहाँबाट मैले एउटा मात्र छक्का हानिदिएको भए त्यहाँबाट एकदम इजी हुन्थ्यो नि त। सो कम्प्लिटली बसीलाई मात्र पर्दैन थियो, तर ठ्याक्कै स्यान्डी त्यहाँ जाँदा बित्तिकै फर्स्ट बल बाउन्ड्री हान्दाखेरि चाहिँ अलिकति सजिलो भयो।
सन्दीप लामिछाने जाँदै गर्दा चाहिँ के भनेर पठाउनु भएको थियो त अरूले? अब क्याप्टेन आफैले सोच्ने कुरा त भइहाल्यो।
होइन, उहाँलाई केही भन्नै पर्दैन, उहाँलाई सब थाहा छ।
अब यहाँबाट कमब्याक भएको छ होइन, अब सुदूरपश्चिम अपराजित छ, यहाँहरूको पनि 8 अङ्क भएको छ, अब के छ?
अब हाम्रो नेक्स्ट 2 गेम दुइटै जित्नु पऱ्यो, अनि अब झन् नेक्स्ट गेमदेखि त फाफ पनि जोइन गर्नुहुन्छ। सो अब हाम्रो टिम पनि अलि स्ट्रङ हुन्छ र अब मार्टिन पनि उहाँको इन्जुरी ठिक भयो भने चाहिँ हाम्रो टिम झन् खतरा हुन्छ।
हस्, thank you very much.
हस्, thank you दिदी।